धनकुटाको महालक्ष्मी नगरपालिका जितपुर आउँदै गरेको बस धनकुटामा दुर्घटना हुँदा घटनास्थलमै दुईजनाको मृत्यु भएको छ। विराटनगरबाट महालक्ष्मी नगरपालिका जितपुरका लागि बिहान छुटेको प्रदेश 1 02 001 ख 9606 नम्बरको बस धनकुटाको निगालेमा दुर्घटना हुँदा घटनास्थलमै दुईजनाको मृत्यु भई 6 जना घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी मृत्यु हुनेमा महालक्ष्मी नगरपालिका 6 की वर्ष 52 की गंगा कार्की र महालक्ष्मी नगरपालिका 9 का वर्ष 60 का दिल्ली बराल रहेका छन्। दुर्घटनामा परी घाइते भएका यात्रुहरूको धनकुटा जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ।
एकदमै दुःखद घटना भयो साथीहरू। यो चाहिँ धनकुटा निगाले, यो निगाले चोकदेखि ठ्याक्कै अलि तलतिर ठ्याक्कै यो बिच बाटोमा यसरी बस पल्टिँदा दुईजना घटनास्थलमै मृत्यु भएको छ र अरू घाइतेहरू लगभग 4-5 जना चाहिँ सिरियस हुनुहुन्छ भन्ने सुन्नुमा आइरहेछ। माथि पुगेको गाडी बस त्यहाँबाट ब्रेक फेल भएर सर्दै पछाडि सर्दै आएर यसरी यहाँ धनकुटाको ट्याङ्करमा ठोकिएर यसरी भएको छ। एकदमै दुःखद घटना भयो है साथीहरू, के गर्ने यसरी ट्याङ्करलाई है साथीहरू। चाडबाडको बेलामा मान्छेहरू कहाँ कहाँ पुग्नुपर्ने थियो, एकदमै हेर्नु न दुःखद भयो हौ यो त, धेरै गाह्रो भयो। मान्छे चाहिँ आत्तिएर हाम फालेछ कि हाम फालेकैतिर पल्टियो क्या, अनि दुईजना चाहिँ ट्याक्कै भयो क्या। यो आत्तिनु चाहिँ हुँदैन क्या वास्तवमा नि, आत्तिएर आत्तिएपछि चाहिँ मान्छेहरूलाई अब यो हेर्नु त साह्रै दुःखद भयो। त्यो त हुने नहुने नि, त्यो आत्तिएर हाम फालेपछि त्यो गाडीले थिच्छ। दुर्घटना भयो।